सत्तारूढ दलभित्र सरकारको काम कारबाहीलाई लिएर प्रश्न उठिरहेका बेला पछिल्लो समय काङ्ग्रेस र एमाले मिलेर गठन गरेको सरकारको औचित्यमाथि समेत प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली, उनका अभिव्यक्ति र सुस्त गतिले सत्तारूढ गठबन्धनभित्र प्रश्न उठेको हो। 9 महिना अघि काङ्ग्रेस र एमालेका बीचमा संविधान संशोधन गर्ने, आर्थिक सुधार गर्ने, राजनीतिक स्थिरताको प्रत्याभूति दिने, जनतामा देखिएका निराशा चिर्ने लगायत मुलुकमा देखिएका तमाम समस्याको हल गर्ने भन्दै सत्तायात्रा सुरु गरिएको थियो। तर प्रमुख दुई ठूला दलहरू मिलेर सत्ता सञ्चालन गरेको 9 महिना पुगिसक्दा पनि संविधान संशोधनको बहस सुरु गर्न नसक्नु, अर्थतन्त्रको लय फर्काउन नसक्नु, जनतामा देखिएका समस्याका समाधान गर्न नसक्दा प्रमुख सत्ता साझेदार दलभित्रैबाट वर्तमान सरकारको औचित्यमाथि प्रश्न उठेको हो।
प्रधानमन्त्रीजीले त्यो 7 बुँदे सम्झौता तपाईँको रोस्ट्रममै उभिएर उहाँले भन्नुभयो, सुशासनका कुरा छन्, आर्थिक पाटाहरूका कुरा छन्, रोजगारीका अवसरहरूका कुरा छन्, भ्रष्टाचारका कुराहरू छन् र सबभन्दा इम्पोर्टेन्ट संविधानमा पुनरावलोकन गर्ने र केही सुधारहरू गर्नु जहाँ जहाँ गर्नुपर्छ हामी गर्छौँ भनेर भनिएको छ। तर एउटा पनि काम त्यसभन्दा अगाडि बढेको छ त? जनता त्यसरी निराश भइरहेका छ।
सत्तारूढ दलभित्र मतभेद बढ्न थालेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नयाँ समीकरण निर्माणका लागि सक्रियता बढाएको छ। माओवादी केन्द्रले केपी ओलीको नेतृत्वले मुलुकलाई थप दलदलमा फसाउने भन्दै अहिलेको अवस्थामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्नुपर्ने प्रस्ताव सार्वजनिक गरेको छ। एकातिर सत्तारूढ गठबन्धन भित्रैबाट ओली नेतृत्वको सरकारको औचित्यमाथि प्रश्न उठ्नु अनि अर्कातिर प्रमुख प्रतिपक्षी दलले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दा गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। त्यसैले प्रधानमन्त्रीको कार्यशैलीप्रति काङ्ग्रेस मात्रै होइन, असन्तुष्ट बनेका एमाले नेताहरूले पनि राजनीतिक स्थिरताका लागि भए पनि अहिलेको समीकरणलाई तलमाथि पार्न नहुने पक्षमा छन्। एमाले काङ्ग्रेस एक ठाउँ भएनन् भने फेरि पनि मुलुक अस्थिरताको भुमरीमा फस्ने भन्दै एमाले नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीमा प्रगतिको जोड गर्दै अहिलेको गठबन्धनलाई जोगाउनुको अर्को विकल्प नभएको बताउँछन्।
पुष्पकमल दाहालले कार्ड खेल्ने कुरा चाहिँ उहाँको चरित्र नै हो, त्यो अकाट्य चरित्र हो। त्यही भएर चाहिँ उहाँले सरकार बनेकै भोलिपल्टबाट चाहिँ आजै ढल्छ भोलि नै ढल्छ भनिरहनु भएकै छ। उहाँको बोलीको केही अर्थै छैन, किनभने बारम्बार त्यही कुरा भनिरहेपछि मान्छेले पत्याउन पनि छोड्छन्। अब नेपाली काङ्ग्रेसले खास गरी प्रधानमन्त्री यसपछि हुने तयारीमा रहनुभएका शेरबहादुर देउवाले निर्णय नबदलुन्जेल यो सरकार तलमाथि हुँदैन। अब यदि बदलियो, ल मानौँ न नेपाली काङ्ग्रेसको निर्णय नै बदलियो है भने पनि के फरक पर्छ त? हैन, केही फरक पर्दैन। तर त्यसपछि पनि स्थायित्व हुन्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन होला, हैन।
माओवादीले शेरबहादुर देउवालाई संसदको पुरै कार्यकाल प्रधानमन्त्रीमा समर्थन गर्ने प्रस्तावसहित नयाँ समीकरणका लागि पटक पटक बुढानीलकण्ठलाई सन्देश पठाउने गरेको छ। एमालेलाई समर्थन गरेको 9 महिनाभित्रै पार्टीभित्रबाट चर्को असन्तुष्टि, प्रतिपक्षी दलहरूको सक्रियता, राजावादीको प्रदर्शन, शिक्षक, चिकित्सक, कर्मचारी, सहकारी पीडितहरूको आन्दोलनले संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा देउवालाई दबाव बढेको छ। केपी ओलीले सत्ता सम्हालेपछि सदनदेखि सडकसम्म व्यवस्था विरोधी र सरकारी कर्मचारीको विरोध बढ्दै जाँदा थप 15 महिना के होला भन्ने चिन्ता शेरबहादुर देउवालाई छ। त्यसैले कतिपय काङ्ग्रेस नेताहरूले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनेर मुलुकमा देखिएका समस्या समाधान गर्न सुझाव दिएका छन्। तर नेपाली राजनीतिमा बोलीको पक्का मानिएका शेरबहादुर देउवा भने तत्काल एमालेलाई धोका दिएर माओवादीले दिएको प्रधानमन्त्री बन्न नहुने पक्षमा छन्। माओवादीको प्रस्तावमा प्रधानमन्त्री बन्दा साना दलहरूको समेत सहयोग लिनुपर्ने र त्यसले थप अस्थिरता सिर्जना गर्ने बुझाइ देउवाको छ। साना दलहरूको चित्त बुझाइ राख्नुपर्ने हुँदा उनीहरूको समर्थनमा प्रधानमन्त्री बने पनि राज्य चलाउन सकस हुने बुझाइ देउवाको छ। त्यसैले बरु 15 महिना केपी ओलीलाई झेलेर त्यसपछि एमालेको समर्थनमा प्रधानमन्त्री बन्न उपयुक्त हुने बुझाइ देउवाको छ। अर्कोतर्फ मुलुकमा यस्तै समस्या बढ्दै गए बिचैमा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुपर्ने विकल्पबारे शेरबहादुर देउवाले आफू निकटका नेताहरूसँग छलफल गरेका छन्।